बालेन शाहका विरुद्धमा केपी लगायतका केपीका चाहिँ जुन कार्यकर्ताहरू हुन् उहाँहरू एकदमसँग लागेका थिए।
हजुर।
वडा नम्बर 22 को वडा अध्यक्ष चिनीकाजी महर्जन त खुलेरै तपाईँको बहसमा आउनुभयो बालेनका विरुद्धमा केपी ओलीको निर्देशनमा भन्ने छ होइन। बालेनलाई काम गर्न दिने स्थिति बन्ला कि नबन्ला?
केही फरक पर्दैन, सिंह सिंह नै हो, स्याल स्यालै हो। सबिता माताको विरुद्धमा कति मान्छे लागे, माता पिता पनि लागेछन्। आखिरमा मेरो जित भयो, कसैले केही नापेन, केही गरेन, तँलाई मार्छु भन्थे, मारेन, जिउँदैछु। अस्ट्रेलियाको पुगेर आएँ, सरापेका थिए केही नहोस् भनेर अस्ट्रेलियाको भिजा पो लाग्यो।
बालेनले सहज रूपमा काम गर्छन् त्यसो भए?
त्यही भएर हजुर गर्छन्, तर सहज चाहिँ कसैलाई पनि सहज हुँदैन।
बालेनले सहज रूपमा काम गर्छन्
यो व्यवस्थामा जोगिनु पर्ने स्थिति छ। कसैले मार्न सक्छ, यहाँ ठुल्ठुला मान्छेहरूको हत्या पनि हुन सक्छ है। यो साल डरलाग्दो साल हो। यो फलामसँग रिलेटेड चिजहरू, दुर्घटना हुने, विमान ठोकिने, चिप्लिने त भइ नै राखेको छ।
82 साल।
यो मैले 81 सालमै सुरुमै गरेको थिएँ, फेरि पनि तपाईँसँग म पहिलो वैशाखमा थिएन यहाँ यो सालको सुरुमा, त्यसपछि अहिले मैले फेरि जोडेँ। दुर्घटनै दुर्घटना, मान्छे दुर्घटनाबाट मर्ने। अब हेर्नु न, अस्ति 28 गते असार, त्यसमा त्यसै राम्रो थिएन, दसैँ तिहार अगाडि धेरै मान्छे मर्ने।
तपाईँले वैशाखको 1 गतेको दिनमा मसँग इन्टरभ्यू लिनुभएको थियो, हामीले अनलाइन इन्टरभ्यू लगाएको थियौँ।
हजुर हजुर हजुर।
कारणवश, प्राविधिक कारणवश त्यो इन्टरभ्यू हामीले प्रसारण गर्न पाएनौँ।
ए गर्दाखेरि धन्यवाद, त्यसमा पनि केही फरक पर्दैन। यसले गर्दा उथल पुथलका कुराहरू सबैलाई आउँछन्, कलाकारलाई आउँछन्, ज्योतिष धार्मिक मान्छेलाई आउँछन्, धर्मयुद्धका कुराहरू पनि अगाडि बढ्न सक्छ र धार्मिक स्वतन्त्रताको हक पूर्ण रूपमा बलियो भएर जान सक्छ है अब धार्मिक हिसाबमा। त्यसैले धार्मिक कार्यक्रमहरू चाहिँ 81 सालमा गर्दा शुभ छ।
शुभ छ।
त्यसै विषयमा बाहिरको हस्तक्षेप पनि आउँछ। के आउँछ? नरेन्द्र मोदी फेरि प्रधानमन्त्री बन्नुहुन्छ भनेको थियो, 3 चोटि त प्रधानमन्त्री हुनुभयो क्यार होइन, 3-4 चोटि होइन, अब फेरि अर्कोचोटि पनि उहाँ नै हुनुहोला बाँच्नुभयो भने मैले त त्यही देख्दैछु।
यो तेस्रो पटक हो बात।
र उहाँले देश नेपालमा हिन्दू अधिराज्य बनाउनु पर्छ भन्ने संकेत सूचना नेताहरूलाई गरी पो सकेका छ कि भन्ने मलाई लाग्दछ। अब के हो म जान्दछु यो कुरा मलाई।
अहिलेको सरकार पनि बाह्य शक्तिबाट बनेको हो, यो प्रभाव चाहिँ बाह्य हो भन्छन्, के हो खासमा?
अनि त माओवादी नै बाहिरबाट आएको हो, गणतन्त्रै बाहिरबाट ल्याएको हो, संविधान नै कोठामा।
त्यत्रो 10 वर्ष जनयुद्ध नेपालमा गरेको छ, तपाईँ बाहिर भन्नुहुन्छ।
हे भगवान, कहाँ हुनुहुन्थ्यो पहिला? त्यहाँभन्दा अगाडि लेखाजोखा के थियो तपाईँले बुझ्नु भएन? तपाईँ राजाको पालामा बोल्न पाएन, रेडियो थिएन, टेलिभिजन भन्नुहुन्छ।
त्यो त तपाईँको राजाले, सुन्नुहोस् न, त्यसो भए म थोरै इतिहास तपाईँलाई एक मिनट दिनु, त्यसो भए म तपाईँलाई थोरै इतिहास बताइदिन्छु।
पक्नु, एकछिन पक्नु न, ए पक्नु,
2007 सालको आन्दोलनभन्दा पहिला राजाले पनि 12 बुँदे सम्झौता दिल्लीमा गरेको थियो। यसलाई के भन्नु सक्छ?
त्यो त्यति बेलाको कुरा नगर्नु न तपाईँ।
त्यति बेला होइन, त्यो सम्झौता स्थिति त्यस्तै बन्यो नि त होइन।
सम्झौता गर्नु पर्यो, विभिन्न देशसँग सम्झौता नगरेर साध्य पनि छैन अहिले पनि। यो कुरालाई पनि म बुद्ध छु होइन, भन्नु खोजेको यो यहाँ प्रधानमन्त्री उहाँ भारतबाट हुन्छ भने क्या, चाबी उतै छ क्या, लगाइदिन्छन् लगिहाल्छ।
माओवादीलाई दोष दिने कुरा भने भएन।
अनि अहिले रविले अस्ति इन्डियाले जे माग गर्छ म त्यही दिन्छु, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर नरेन्द्र मोदीका भाइ भेटेका होइनन् होटलमा, थाहा छैन तपाईँलाई? आमामामा, यो कुरा चाहिँ खोजीनीति गर्नुपर्छ पर्दैन? मसँग छ फोटो। ए कस्ता कुरा गर्नुहुन्छ? नरेन्द्र मोदीका भाइ भेटेर भारत दौड्या होइनन्?
त्यसो भए रविले त्यत्रो सम्झौता गरे,
प्रधानमन्त्रीहरू नाङ्गै नाङ्गै जनै लाउने बेलामा कुरा गर्यो, कुराको दुःख गर्नुहुन्छ तपाईँहरू। मुख हेरेर बोलिदिने, मुख हेरेर बोल्ने भए मेरो मुख राम्रो छैन, मेरा कुरा सुनिदिनुहोस्, फलो गरिदिनुहोस्। अब अर्को कुरो हेर्नुहोस् है पत्रकारजी, मुख राम्रो छ, स्मार्ट भएपछि त हिरो हुँदो रहेछ त हो साथीहरू।
तपाईँ पनि राम्रै हुनुहुन्छ माताजी, तपाईँ पनि राम्रै हुनुहुन्छ।
अनि यता हेर्नु न फेरि, मेरो धर्ममा मेरो संस्कारमा चाहिँ के भन्छ भने लिभिङ टुगेदरमा नबस्नु, बिहे एउटा भन्दा बढी नगर्नु, एउटै मान्छेसँग प्रेम पटक पटक त्यही मान्छेसँग प्रेम गर, दुई चार बुढी घरमा छ बाहिर बुढी बनाउँदै नहिँड्नु भनेको छ। र अहिलेको राजनीति त्यस्तै छ, गीताको स्वरूपमा गीताको पाठमा यिनीहरू चलिरहेका छन्। बाहुन भन्छन् जनै लाउँदैनन्। अनि अहिले जनजातिलाई दिउँ न त, प्रधानमन्त्री जनजातिलाई दिउँ, भ्रष्टाचार बन्दै हुँदैन, कल कारखाना बन्छ, अनि यो दुनियाँ यो अहिलेको लफडा झमेला हुँदैन। औ भाइ, जनजातिलाई दिउँ त, बाहुनको मात्रै राज्य छ यहाँ, बाहुन मात्रै प्रधानमन्त्री हुने, बाहुन मात्रै गृहमन्त्री, बाहुनको मात्रै राज्य छ। विश्वकर्माहरूलाई दिउँ न त, उनीहरू राजाले चाहिँ यो शोषक हो अथवा शासक गरेको थियो, शासन यसको कडा थियो भन्नेहरूले आवाज उठाउँछन्, अध्यक्षबाट छोड्छन्। रवि लामिछानेले के परिवारलाई दिन सक्छन् सभापति? ल दिउन् त, ल देखाएर छाड्नुहोस् त, दिउन् न त होइन।
सन्तोष परियारलाई दिउँ न त होइन, त्यसो भए ल ओके।
अनि पक्नु, कुनै मन्त्री अहिले उनकै उसमा परिवारलाई मन्त्री बनाए, प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री परियार विश्वकर्मा सार्कीहरू थर्कोलाई बनाउनु भयो, उहाँहरू हुनुहुन्छ त।
अन्तिममा माताजी
अब अहिले काङ्ग्रेसको जीवन परियार हुनुहुन्छ, उहाँलाई शुभकामना दिँदैछु म। अब उहाँलाई चाहिँ म चिन्छु र मैले भनिहालेँ होइन,
तपाईँको ज्ञानबहादुर शाहीसँग कुरा हुन्छ या उहाँले पनि सेम यस्तै कुरा अस्ति संसदमा बोल्नु भएको थियो क्या।
हुँदैन, भएको छैन, मेरो कुरा हुँदैन, सेम होइन, मेरो त जीवन परियार भन्न खोजेको मेरो कुरै यही हो, सधैँ यही हो। जीवन परियारसँग मेरो वर्षौंदेखि यही हो कुरो।
ओके, अन्तिममा तपाईँले ल माताजी, अन्तिममा तपाईँले अन्तिम प्रश्न,
काङ्ग्रेसको नेता है उहाँ मान्यज्यू। र मैले भन्नु खोजेको प्रधानमन्त्रीले त्यो गर्नु भएको छ, राजालाई गाली गरिदिने, राजाको पालामा त विश्वकर्मा नेतालाई मन्त्री बनाउनु भएको थियो नि त, शिक्षा मन्त्री हो कि के मन्त्री हो, स्वास्थ्य मन्त्री होइन, भइसक्यो त खोइ आउँदैन नि त, भइसके अनगिन्ती।
अहिले पनि विश्वकर्मा कति मन्त्री भइसक्यो, कति के भइसक्यो तपाईँ कुरा गर्नुहुन्छ, अनगिन्ती भइसक्यो, कति कति मेयर कति छन्, कार्यपालिका सदस्य कति छन् दलितहरू अहिले
अहिले भर्खरै तत्काल दिनु पर्यो, पक्नु पक्नु एकछिन पक्नु, अध्यक्ष दिउन्, सभापति दिउन्, त्यही एउटै त होला नि। गृहमन्त्री बनाउन् त जीवन परियारलाई अहिले भर्खरै मिल्छ सकिन्छ होइन?
बन्छन्, पालो आउँछ नि जीवन सन्तोष परिवारको।
उहाँले यत्रो वर्ष चाहिँ जीवन परियार काङ्ग्रेसको ठुलो नेता सम्झिँदैछु म। सन्तोष त हिजो अस्ति आएका हुन्, के अरे ती रविका पार्टी होइन, त्यही पार्टी टुक्रा हुँदैछ बिचराको, उदेक विदेश नै हुँदैछ अब के के हो।
ल अन्तिममा भनिदिनुहोस् कि अब बाढी नेपालमा चाहिँ अहिले बाढीले मान्छेहरू थुप्रै अस्तव्यस्त भएको छ।
अनि सुन्नु न,
गाडी दुई तिनवटा गाडी बगाएर 60-65 जना बेपत्ता पनि अहिले कोही सङ्ख्यामा बेपत्ता पनि छन्। अब के हुन्छ, अब बाढी पहिरो कति कति दिनसम्म चल्छ, कति आउने सम्भावना छ
भूगर्भिदलाई सोध्नुहोस् न, कहाँ मलाई सोध्नुभएको यस्तो क्वेसन? भूगर्भिदले नभन्ने, म चाहिँ भविष्यवाणी गरिदिने। मैले 2080मा यस्तै हुन्छ भने त्यस्तै भयो, अब म भनिदिउँ यो किन भयो भनिदिउँ म।
भनिदिनुहोस्।
एउटा धार्मिक कुरो छ, घरबाट निस्किने लक्षण छ। अघि पत्रकारहरूले कालो लुगा लाउनु भएछ, म रन्न भएँ। तपाईँले कालो टोपी लाउनु भएछ, मैले पहिले भनेको थिएँ, सम्झिया त थिएँ भन्नुभयो, कालो लाएर ढल्किएर आउनुभयो र त अहिले चर्काचर्की पऱ्यो त यहाँ। म बिस्तारो बोल्थेँ होला नि, अगाडि कालो लुगा लाएर आएका छन् दुईजना पत्रकार, ठिङरिङ्ग छन्, अनि भएन त मलाई अप्ठ्यारो।
ढल्केर अप्ठ्यारो भयो।
अब मैले भन्नु खोजेको एकै घरका 3 जना हिँडेका रहेछन्, मरे नि बाबुआमा, त्यो कहिले हिँड्नु हुँदैन। बुढाबुढी परिवार एकै घरका 5 जना हिँडेको देखियो त्यो दुर्घटनामा, एकै घरका 2 जना लोग्ने स्वास्नी। सुन्नुभयो नि समाचार होइन, मैले हावामा त बोलेको छैन नि। हो यो कुरा मैले स्ट्याटस पोहोरै लेखेको थिएँ। पोहोर त्यो ड्राइभरको सरी डक्टरको परिवार बित्यो नि यो उसमा के यो कहाँ अरे यो चन्द्रगिरीमा। त्यति बेर मैले अगाडि नै 80 सालको भविष्यवाणी अगाडि नै भनेको पनि थिएँ। सानसाना कारहरू दुर्घटना 80 सालमा धेरै भयो। अब अहिले ट्रकसँग रिलेटेड, ठुल्ठुला गाडीहरू, फलामसँग रिलेटेड, विमानसँग रिलेटेड, हेलिकप्टरसँग रिलेटेड यो त छ विश्वभरि। 2024को भविष्यवाणी पुस महिनामै गरेको थिएँ, के के हुन्थ्यो भनेर हेर्न सक्नुहुन्छ, के के भयो मिलो मिलेन तपाईँले आफै बुझ्न सक्नुहुन्छ। अब यहाँ अहिलेलाई यो कुरो एकै घरका बाबुआमाले घर नछोड्नु, अझै छ है, हिँड्नुपर्ने, यात्रा गर्नुपर्ने इमर्जेन्सी छ भने विचार गर्नु। म चाहिँ हिँड्नु पर्यो भने म बुवा आमा मसँग म एक्लै हिँड्दिनँ, सरी उहाँहरूसँग हिँड्दिनँ, म अर्कै गाडी चढ्छु। एक न एकजना त बाँच्छ नि त। आज यो हिँडाइको साइड पनि हो। अनि मसन्तामा हिँड्नु हुँदैन, सङ्क्रान्तिमा हिँड्नु हुँदैन, यस्ता कुराहरू पनि बार्न पर्छ। के बार, कुन बार हिँड्ने नहिँड्ने, कुन घातक बार, कुन नाम अनुसार तपाईँको अनुहार अनुसार तपाईँलाई कुन बार थाप्छ, कपाल छोडेर हिँड्ने कि नहिँड्ने, कपाल कोर्न साथ हिँड्नु हुँदैन, पानी पिउन साथ हिँड्नु हुँदैन, दही खाने कि तिल खाने कि दुध खाएर हिँड्ने कि, यस्ता खालका कुराहरू छन् है साथीहरू।
के खाएर हिँड्ने, दुध खाएर हिँड्ने कि दही खाएर हिँड्ने?
अब दही खाएर स्पेसलको साइट हो, बाह्रै पछिका कुराहरू पनि छन्। तिल बोकेर हिँड्ने, थोरै सर्स्यौँ बोकेर हिँड्नुभयो भने साइज सफल हुन्छ। एउटा हरियो खोर्सानी बोकेर हिँडिदिनु भयो भने राम्रो। सर्स्यौँ र हरियो खोर्सानी हाँस्ने कुरै छैन। पञ्चरत्न धातु किन्न सक्नुहुन्न, खोर्सानी त छ नि घरमा। सर्स्यौँ पनि त 2 रुपियाँको किन्नुहोस् न, गोजीमा हाल्नुहोस्। मेरो त सजिलो उपाय, यहाँ पनि 250को सामान लिएर आउनुहुन्छ, हेरिदिन्छु, भयो, सकियो सकिगयो। यहाँ अरूले 2-4 हजारको किनाउँछन् अरे, मेरो त त्यस्तो छैन। फलफुल अलिक महँगो हुन्छ भनेर बन्द गरिदिएँ मैले। अब उहाँहरूले अब कस्तो सबै मान्छे गतिले आउँछन् भन्ने पनि त छैन नि। फलफुलमा सिरिङ हानेर बिसालेर ल्याइदियो भने म प्याक्लाके मेरो जिब्रो टोक्यो भने त रविका भेडाहरू त खुसी हुन्छन्। कुरो त्यसो छ। त्यही भएर मेरो चिन्ता त्यही छैन, मार्न त मेरो त्यसरी मर्ने योगै छैन नि।
चिन्ता त्यही छ।
मेरो कोरोना भएपछि मैले बन्द गरेको, म आफै किन्छु खान्छु नि। भन्न खोजेको यात्रा गर्दाका साइतहरू त्यहाँ नराम्रो रहेछ। अब अर्को कुरा, रविले अस्ति त्यही बाटोमा होइन दबाब यात्रा गरे, अनि उहाँले दबाब यात्रा गरे बाटोमा चाहिँ किन दुर्घटना भएको त? फेरि दबाब दिनुभएको अरे। उहाँ त सांसद भएको पनि यत्रो समय भइसक्यो त, मन्त्री पनि भइसक्नुभयो त। बाबारे ठाकुर, एउटा मन्त्रीले नि एउटा सांसदको 6 करोड कि कति बजेट हुन्छ, त्यो गर्दै गर्दा त्यहाँ लगानी उहाँले गर्न सक्नु।
त्यो छैन अहिले, रोकेको छ त्यो।
अब रोको के गरौँ, मन्त्री हुँदा त खर्बौं खर्बौं उहाँकै हातमा होइन।
मन्त्री हुँदा त राख्न पायो।
अनि उहाँले त्यो बाटो त्यहाँ दुर्घटना वर्षै पछि 15वटा भएको छ, बीसौँ हजार मान्छे मरेका छन्, थाहा छैन रविलाई? बिचरा रविले त एक शब्द पनि त्यो बारेमा बोले पनि देखेको छैन अहिले। अब यो भन्दै गर्दा बोल्नु होला, बोल्नु भएको देखिएन।
को बाढी पहिरोको विषयमा अस्ति रोस्टममै बोल्नु भएको छ, यो विषय झुटा बोल्नु हुँदैन।
ए बोल्नुभयो भने अब केमा बोल्नुभयो? सधैँ फेसबुकमा लेख्नुहुन्थ्यो, अहिले लेख्न देखिएन।
संसद भवनको रोस्टममै यो बाढी पहिरोको विषय बोल्नुभयो।
होइन, बोलेर भएन नि त। उहाँ मन्त्री हुनुहुन्थ्यो त्यतिखेर पनि, उहाँको हात थियो, त्यो त्यहाँ गर्नु पर्थ्यो। अहिले म भनिदिउँ एउटा कुरो, भर्खर समाचार सूचना आइरहेछ, त्यहाँको जुन सामान खोज्दैछ नि त्यो पनि खोजे जस्तो मात्रै देख्दैछु म।
गोताखोरले
गोताखोर त्यो त्यहाँ पनि एक्सिडेन्ट दुर्घटना भयो भने अरू आर्मी र गोताखोरका मान्छे मऱ्यो भने को जिम्मेवारी हुन्छ? सबिता माता जिम्मेवारी हुने हो? त्यहाँनिर अलपत्र छ छैन, विदेशमा यस्तो हुँदैन। ल हेर्नु, त्यो टालटुल पारेको त्यो भाँडो छ नि, जे भाँडो त्यो बस्ने, अनि तपाईँ हामी सक्छौँ टालटुल टेप लगाएको, त्यस्तोमा चल्छ जीवन?
चल्न त चल्छ जीवन, खोइ के चल्छ भनेर अस्ट्रेलियामा एउटा गीत सुनेको थिएँ मैले, चल्न त चल्छ खै के कसो चले कमी छ भन्ने गीत त्यहाँ अस्ट्रेलियामा खुब बद्दो रहेछ।
चल्न त चलिएको छ पैसाकै कमी छ भन्दै थियो।
बिचरा जति कमाए पनि पैसाकै कमी छ पो भन्छन् त्यहाँ फेरि नेपालीहरू। अनि कति कमाउनुहुन्छ भनेको $5000 भने महिनाको त्यति कम्ती हो त साथी, भन्नुहोस् त। अनि सुन्नु न, अनि जति गरे पुग्दैन रहेछ त मान्छेलाई। अनि सुन्नु त, त्यो गोताखोरका मान्छेहरूमा दुर्घटना भयो भने अर्को क्षति हुँदैछ नि फेरि।
भन्नु खोजेको गोताखोरका मान्छेहरूलाई पनि सेफ्टीहरू छैन खोजेको।
सेफ्टी पुगेन, सामान पुगेन, रविले गर्न सक्थे, कविहरूले गर्न सक्छन्। अब उनी गृहमन्त्रीलाई गम्भीर कुरा अप्ठ्यारो आउन सक्छ। अब डर लाग्दा तराईबाट आन्दोलन हुन्छ, यो कुरा पनि ख्याल गर्नु होला तपाईँ। आज मान्छे ती मात्रै होइन, अरू पनि मर्न सक्छन्। ऊ पहिरो गएको छ, त्यो त सुरक्षित आफै हुने हो।
आन्दोलन, राजनीतिक आन्दोलनले पनि मान्छे दुर्घटना हुनसक्छ, मतलब त्यहाँ
राजनैतिक आन्दोलनले पनि दुर्घटना हुन्छ, अर्को आन्दोलनले पनि दुर्घटना हुन्छ। मान्छेको क्षति छ, फलामसँग रिलेटेड कि गोली लाग्छ कि गोली चल्छ कि हतियारले काट्छ, त्यही काटे जस्तै त हो नि त गाडीको पनि कुरा।
क्षति छ है। त्यो नि फलाम अन्तर्गत नै पर्ने भयो त्यो दुर्घटना पनि।
काटाकाटको स्थिति मङ्गल छ नि, यसले बच्न दिँदैन है मान्छेलाई राम्रोसँग। यात्रा गर्दा ख्याल गर्नु। हिँडे म त सबिता मातालाई बल्ल बल्ल इन्टरभ्यू दिन पाएको, दौडेरै जानु पर्यो भनेर आउनुभएको होला तपाईँहरू, बिस्तारो जानुहोस् है। अब अहिले इन्टरभ्यू यस्तै भइहाल्यो कि।
ओके, हामी तपाईँको चाहिँ अस्ट्रेलियाको त्यो यात्रा होइन अनुभूति हामीले सुन्यौँ, त्यो पनि राम्रै लाग्यो।
हजुर,
तपाईँ एउटा अस्ट्रेलियामा भएका मान्छेहरूका पीडाहरू, त्यहाँ भएका चाहिँ घटनाक्रमहरू, त्यहाँ पनि त्यहाँ सबै कुराहरू त्यहाँ आएको छ।
सबै कुरा भनेको छैन मैले, दुःख पीडा धेरै छ।
अझै योभन्दा धेरै हुन सक्छ होइन, पछिल्लो इन्टरभ्यूमा हामी त्यो मिलाउँला, फेरि बोल्दा पनि हुने भयो।
फेरि अस्ट्रेलिया घुमेर आएर फेरि बोल्ने, अथवा बिचमा फेरि हाम्रो अर्को एपिसोड आउँछ, कसो हो कुरो भाइ?
अब राजनीतिक घटनाक्रमका विषयमा पनि हामीले प्रशस्त मात्रामा तपाईँको भविष्यवाणीहरू रेकर्ड गरिसकेका छौँ। र अब
रेकर्ड मात्रै गर्ने होइन क्या पत्रकार दाजु, तपाईँहरूमा माता गुरु एउटा थाङ्ने कोलाई चाहिँ उत्यहाँ इन्डियन बाबाजी आउँदा चाहिँ गुरु भनेर ढोग्ने पत्रकारहरू हाम्रा युट्युबरहरू त्यो पशुपतिमा देखेँ मैले।
के
सबिता माताले बोलेको कुरा के के हो भनेर छानबिन एउटा हुन्छ नि, एउटा आस्था विश्वास छैन। ठग त्यहाँ मुनि कमेन्ट हेर्नु है। अब ओ ठग आइपुगेछ, यस्तो ठगको पत्रकार इन्टरभ्यू लिने, कहाँ ठगेको देख्यौ हो भैया तिमीहरूले? 70 लाख जनताको सहकारीको पैसा ठग्ने म हुँ। ओ यता हेरौँ I contact पत्रकार भाइ हो, दाजु हो। अनि त्यहाँबाट जनता मार्ने म हुँ, हिजो गाडी दुर्घटना गराउने म हुँ, बाटोमा खाल्डाखुल्टी पार्ने म हुँ। कसको घर फोड्न गएको छु मैले, भ्रष्टाचार कसको गर्ने, कहाँ बिगारे, मलाई यो चाहियो, प्रमाण त्यो चाहियो, मैले मेरो गरी खाएको छु, पख्नु न, कमेन्ट हेरेर बोल्दैछु म।
ओके, यो कालो धेरै तात्नु भयो है, अलिकति लुकाइदिन्छु म यसलाई लुकाइदिन्छु।
मैले चाहिँ बोलौँ कि दाजु हो ताते, कमेन्ट हेर्छु जब म जवाब दिँदैछु। म मेरो लाइनमा चल्ने मान्छे हो, म अरूको लाइनमा चल्दिनँ। मेरो लाइनमा चल्दा त गलत लाइनमा छेस भन्ने मान्छेहरू आज त राइट साइडमा छेस भन्दैछन्। रविको बारेमा बोलौँ या राजाको, ऊ त्यहाँ बाहिर यसो निस्केर सोध्नुहोस् न, पत्रकार नभएर आफ्नै त हो, अब के होला जस्तो। राजा नै ठिक। यहाँ माओवादीहरू छन्, यहाँ अहिले रविवादीहरू छन्, यहाँ एमालेहरू छन्, कम्युनिस्टहरू राजाकै कुरा पो गर्दैछन्। म हाँस्दैछु चुप लागेर, मलाई मनमा नै पोहोर मलाई धम्की दिने डायलग दिनेहरू आज मेरो पक्षमा छन्। त्यस कारणले गर्दा अब राजाको समय नजिक आइसकेको अवस्था हुनाले अब जनताले भोट हाल्दैनन्, 84मा चुनाव हुँदैन, रवि 84मा प्रधानमन्त्री।
ल यो रेकर्ड छ है माताजी, रेकर्ड छ है।
तपाईँले अम्लो ठड्याउनै पर्दैन नि हौ। के मैले खरब खरब कति खर्ब मैले भ्रष्टाचार गरेको छु?
मैले क्यामेराले त छड्या हो कि।
ए दाजु, 30 खर्बको ऋण अब निकाल्दैछन्, 30 खर्ब कहाँ गयो? एक एक खर्ब गर्दाखेरि 30वटा देशमा कल कारखाना बन्थ्यो बन्दैन थियो, उद्योग धन्दा बन्थ्यो बन्दैन थियो। यिनीहरूको राज्य, यिनीहरूको भरण पोषणको लागि हो यो सबै। ल भन्नुहोस् त, आमामामा सम्झेर सकिँदैन, त्यतातिर जानुहोस्, इन्टरभ्यू लिनुहोस्। 30 खर्ब ऋण कहाँबाट आयो लु भन्नु त? यो 30 खर्ब ऋण कहाँबाट आएको? कहाँ लगे पैसा? विदेशी ऋण होइन यो। त्यस कारणले गर्दा यस्तै छ, बोल्दै जाँदा धेरै कुरा आउँछन्। अब फेरि बोलौँ, म माताको ठाउँमा छँदैछ, म सार्वजनिक व्यक्तित्व भएको हुनाले, एउटा नेपाली नागरिक भएको हुनाले मैले यो कुरा व्यक्त गरेको हुँ।
ओके माताजी, अब तपाईँको अन्तिम हामी
जनता 65 जना जनता मरेर लास भेटिएको छैन, त्यो पिरमा मैले आज भात खाएको छैन, 2 दिन भयो। मलाई भातमा तिर्खा भएको छु, म भोकमा तिर्खा भएको छु, मेरो मुख सुकेको छ, पानीसम्म पिउन मलाई भित्र अड्किएको जस्तो महसुस भएको छ। आज ती गरिबहरू मर्दै गर्दा कति दुख्यो होला, पाप लाग्दैन यिनीहरूलाई? भन्नुहोस् त।
ओके, तपाईँ भावुक पनि हुनुभयो बिचमा होइन, ठिक छ। तपाईँका चाहिँ
ती मान्छे होइनन्। आज सुन्नुहोस् पत्रकारजी, यिनीहरूले गर्दा हो यो सब भएको छ। कति दुःख होला। म मेरो मम्मीसँग मैले भने, म रोज सुतेको पनि छैन, बुझ्नु पनि। ती मान्छे होइन। भोलि मैले पनि यात्रा गर्नुपर्छ, मेरो पनि हुन सक्ला। आज यी नेताहरूको भएको भए बाहिरबाट, अफगानिस्तानबाट अथवा चाहिँ भारतबाट सामान सहित आएर खोजिसक्थ्यो लास। अब त लास हो, सास भेटिँदैन। ती मान्छेहरू कोही पढ्न जाँदै थिए, कोही विदेश जान खोज्दै थिए, कोही उपचार गर्न ऋण खोजेर आउँदै थिए। के ती तराईका मान्छे मान्छे होइन, पशु हुन्। एउटा कमिला पनि मार्नु हुँदैन भन्ने म सबिता आचार्य आज मान्छे मर्दै गर्दा मेरो देशमा हेर्नुहोस्, यहाँ रवि आओस् कि कवि आओस्, केही पनि हुनेवाला छैन। यिनीहरूको ती होइन चितवन, रविले जितेको त्यही ठाउँमा होइन।
विकास गर्नुपर्ने होइन? वर्षेनी गाडी त्यहाँ कति दुर्घटना भएको छ। मान्छे मुसो हो, मुसो पनि मर्दा मरेछ भनेर मलाई कस्तो फिल हुन्छ। कमिला मैले अस्ट्रेलियामा एउटा क्यानबेरामा एउटा मन्दिरमा जाँदाखेरि मैले कमिला टेकेँ, हेर्नुहोस् मलाई शोभाकै फोन आयो, मैले कमिला टेकेँ, ओ my God, मैले कमिला टेकेँ, मेरो पूर्वजन्मको कोही साथी होला, मेरो कोही मित्र होला, मैले फिल गरेँ। मलाई कमिला मार्नु हुँदैन भन्ने म मान्छे आज मेरो देशमा, मेरो देशको मेरो केही जिल्लामा आज मान्छे मरेको छ, बगेको छ। ओ my God, थ्याङथिलो आन्द्रा बुढी भयो होला, माछाले खायो, कुनै जनावरले खायो। हुन त यो कुनै एजुनीको कर्म, पूर्वजन्मको खेल पनि भन्छन् यस्ता दुर्घटनाहरू। के सबै एउटा मान्छेको मृत्युले गर्दा आज सबै मर्नु परेको छ। यो धराप, यो पीडा म सहन सक्दिनँ। सुन्नुहोस्, मेरो देशमा राजा हुँदाखेरि एउटा कुकुर मरो भन्दाखेरि धनकुटा जिल्लामा समाचार आउँथ्यो। आज यी नेताहरूले गर्दा मान्छे मर्दाखेरि 18-20 हजार मर्दासम्म पनि मरेको फिल हुँदैन भने मान्छे होइन दाजु, मान्छे होइन यिनीहरू। ल भन्नुहोस् त, मान्छे हो कि होइन? के हो क्या यो? अनि जनता ती अस्ति मर्ने ती 65-70 जनाले कर तिरेका थिएनन्, तिनीहरूले भोट हालेको होइन यिनीहरूलाई? भन्नुहोस् त।
ओके, अब तपाईँ ओके, पीडा, तपाईँको पीडा सुनियो।
सुन्नुहोस् त दाजु, पीडा धेरै छ। सुन्नु सुन्नु, मेरो पीडा आफ्नो ठाउँमा छ, मलाई देशको पीडा लाग्छ, म देशको बारेमा बोल्ने मान्छे हो। कति मरेका छन्, कति बलात्कार भएको छ, कति हत्या हिंसा भएको छ। रविहरूले निर्मला पन्थको ल्यायो हत्यारा, त्यो पत्रकार झुन्डिएर आत्महत्या सेल्फी खिचेर भिडियो बनायो, खै हत्यारा? अहिले सबिता आचार्यको नाम भएको भए यति बेला जेलमा हुन्थ्यो। बुझ्नुभयो नि, दया लाग्दैन मान्छेको। अब हेर्नुहोस्, तराईको मान्छे म भएको भए नि यति बेला मैले के के गरिसक्थेँ।
ओके
यिनीहरूको त्यो आर्मीले त्यो गोठाखोर छ नि, सशस्त्र, त्यहाँ खतरा छ, ओरिजिनल सामान छैन, त्यो खेला मात्रै गरेको, जनतालाई आँखा छलेको, आँखा छल्ने काम गरिरहेको छ। त्यो सामान ओरिजिनल छैन है। मैले यहाँबाट देखिसकेँ, दूरबीन लाएर मेरो अलौकिक शक्तिबाट मैले देखिसकेँ। त्यतिमै आँखा छारो हालिदिने, त्यही मुनिबाट लास होला नि, ती परतिर होला नि लास, कोही कोहीको बगे होला नि, त्यही हो। बाँस घुमाइदिने, बाँसले मान्छे भेटिन्छ। भन्नुहोस् त, आज यो कुरामा सेनाहरूको यत्रो बजेट हुन्छ।
ओके,
रवि लामिछाने अस्ति गृहमन्त्री थियो, बुझ्नु पर्दैन। पानी पर्छ त भविष्यवाणी गरेको थियो त हामीले, यो साल पानी पर्छ ठुलो भनेको हो त तपाईँहरूसँग मैले पनि। ज्योतिषीका कुरा फेक हुने, कसको कुरा सत्य त त्यसो भए? रवि लामिछानेको?
अन्तिममा अब हामी यो प्रसङ्गलाई टुङ्गेर नलाग्ने।
मलाई अब अन्तिममा भन्नु केही छैन दाजु, केही छैन।
तपाईँ ओके, तपाईँले महत्त्वपूर्ण भनाइ राखिदिनु भयो।
जनता मरेको छन्, जनता मरेको छन्, कसैको आमा मरेको छ, कसैको बाउ मरेको छ, कसैको बोयफ्रेन्ड, कसैको गर्लफ्रेन्ड, कसैको बच्चो त्यत्रो चाहिँ आमाले हुर्काएको बच्चा बच्चीहरू मरेका छन्। भोलि म पनि मर्न सक्छु त्यो बाटोमा, बुझ्नुभयो? आज यिनीहरूले गर्दाखेरि नि यो सारा चिज यिनीहरूले गर्दा भएको छ। अझै भोट हाल्नुहुन्छ अब?
ओके
ओइ पत्रकारजी, तपाईँहरू अझै भोट हाल्न जानुहुन्छ कार्ड बोकेर?
ओके, तपाईँले महत्त्वपूर्ण आफ्ना भनाइहरू राखिदिनु भयो। हाम्रो यो मिडियाहरूमा तपाईँका चाहिँ यी महत्त्वपूर्ण चाहिँ कुराहरू दर्ज भएका छन्।
भात खाएको छैन दाजु, भात खाम भने त्यो आउँछ, याद आउँछ।
तपाईँका कुराहरू राज्यसम्म पुग्नेछन्, तपाईँका कुराहरू सम्बन्धित व्यक्तिसम्म पुग्नेछन् भन्ने हामीले आशा गरौँ।
पुग्दैन, पुग्दैनन् दाजु, पुग्दैनन्। पुगेर यिनीहरूको केही हुँदैन, यिनीहरूको रौँ हल्लिँदैन दाजु, सुन्नु यहाँ, यिनीहरूको रौँ हल्लिँदैन। आज नि हेलिकप्टरमा हिँड्ने यिनीहरू तिनै जनता, त्यो तराईका जनताले कर तिरेको, हामीले नेपालभरि 3 करोड नेपालीले कर तिरेको पैसाले हेलिकप्टरमा हिँड्ने होइन, तपाईँहरूले बुझ्नु पर्दैन। हेलिकप्टर प्लेनमा यिनको फ्रीमा यात्रा गरिदिने, त्यो गरिब जनता बिरामी पेट दुखेर ऐया ऐया भएको मान्छे बसमा आउँदाखेरि मर्नु पर्यो, त्यसलाई हेलिकप्टरको सुविधा थिएन। यो कुराले गर्दाखेरि म साह्रै नै पीडा भयो दाजु, धन्यवाद।